धेरै नेपाली महिला भारतीय बाटो हुँदै प्रतिबन्धित मुलुकमा रोजगारीका लागि पुग्ने गरेका छन्। खुला गरिएका देश जान पनि नेपाली चेलीहरू भारतकै बाटो प्रयोग गर्दछन्। 8 वर्ष अघि झापाकी एक महिला यसरी नै दिल्ली हुँदै साउदी अरब पुगेकी थिइन्। तर साउदी अरब पुगेकी सीताले विदेशमा महिलाले पैसा नभई मानसिक र शारीरिक यातना मात्र पाउने गरेको अनुभव सुनाइन्।
एकजना बराबर उहाँको 1000 केडी, अब उसले 1000 केडी दिएपछि उसलाई कस्तो लाग्छ भने यो मान्छेले काम गरेन भने उसलाई पैसा घाटा भयो जस्तो लाग्छ। अनि उसलाई चाहिँ 6 महिनासम्म काम गरिदिनु पर्ने। 6 महिनासम्म काम गर्यो भने उसको तिरेको पैसा आउँछ कि उसलाई, अनि त्यहाँभन्दा उसले नदिने, कुटपिट गर्ने, उसलाई खाना नदिने, अनि फोन गर्न पनि दिँदैन, अलाउटै दिँदैन, घरको परिवारसँग बोल्न दिँदैन, पैसाहरू केही पठाउनै दिँदैन। एकदम साह्रो छ विदेशमा गर्नलाई।
सीता मात्र होइन, आर्थिक अवस्था कमजोर भएकी निरु 14 वर्षको उमेरमै अर्कैको पासपोर्टबाट दिल्ली हुँदै साउदी पुगिन्। तर समुद्रपारीको यात्रा तय भए पनि कसरी जाँदैछु भन्ने उनलाई थाहा समेत थिएन। आफ्नो पासपोर्ट कहाँ बन्छ र आफूले बनाएको पासपोर्ट नक्कली हो वा सक्कली भन्ने नेपाली महिलाहरूलाई थाहासम्म हुँदैन। अधिकांश नेपाली महिलाहरूलाई म्यानपावर कम्पनी र दलालहरूले अवैध तरिकाले दिल्ली हुँदै खाडी मुलुक पुर्याउने गरेको पीडितहरूको भनाइ छ।
पासपोर्ट भएर पनि आफ्नो पासपोर्ट ओरिजिनल पासपोर्ट हुनेलाई त यति दुःख छ भने झन् डुप्लिकेट पासपोर्ट हुनेलाई कति दुःख हुन्छ होला। कुवेतको साफर जेलमा बसेको थियो, त्यहाँ नेपाली दिदीबहिनीहरू समथिङ 1500 जना भन्दा बढी हुनुहुन्थ्यो।
दिनरात काम गर्दा पनि मालिकले दुई छाक खान समेत नदिएको पीडित महिलाहरूको गुनासो छ। जानी नजानी विदेश पुगेका कतिपय महिलाहरू भाग्न खोज्दा जेल सजाय समेत भोग्न बाध्य छन्। कुवेतबाट दूतावाससम्म एक साता अघि नेपाल फर्किएकी सीतालाई पुनः भारत जाँदै गर्दा पश्चिमी सिमानाका गड्डा चौकीमा माइती नेपालले रोकेपछि विदेशमा महिलाको अवस्थाबारे उनले यसरी मुख खोलेकी हुन्।
शङ्का लागेर अब जोखिममा पर्नुहुन्छ, उहाँसँग पासपोर्टहरू केही पनि छैन भनेर शङ्का लागेर हामीले यो आवधिक गृहको संरक्षणमा ल्याएको बहिनीलाई चाहिँ सीमा र त्यहाँको जेलमा थुप्रै नेपाली दिदीबहिनीहरू छ भन्ने कुरा आएको छ होइन। यकिन उहाँहरूको अब एड्रेस, नाम, ठेगानाहरू भयो भने यताबाट पनि प्रोसेस गर्ने र म हेड अफिसमा पनि कुरा गरेर उहाँहरूको उद्धारको लागि पनि सहयोग गर्ने कोसिस चाहिँ गर्नेछु।
सीता त प्रतिनिधि पात्र मात्र हुन्। सीता जस्तै सयौं नेपाली चेली विदेशमा यस्तै कहाली लाग्दो अवस्था झेल्न बाध्य छन्। माइती नेपाल कञ्चनपुरको तथ्याङ्कमा सन् 2016 को हालसम्म पश्चिमी सीमा नाका गड्डा चौकी हुँदै वैदेशिक रोजगारीमा जान लागेका 200 महिला तथा बालबालिकाको उद्धार गरेको छ भने गत वर्ष 186 जना महिला तथा बालबालिका सीमा नाकाबाट उद्धार भएका छन्। सीता लगायत सयौंको उद्धार गरे पनि नेपाली महिला विदेशिने क्रम भने रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको रिपोर्ट।